ल है गाइस, आज चाहिँ घाम लागेकोले, टन्टलापुर घाम लागेकोले खोलामा घाँस काट्न गएको थियौँ। घाँस काट्दै घोगी खोजालिएको छौँ। घोगी एक दिन राखेर आज घोगी केलाइँदैछ है। बल्ल काटेर भ्याइयो गाइस। यो पुच्छर मुख निकाल्ने पहिला यसरी, यसमा मुखमा हुन्छ जिब्री, यसरी जिब्री निकाल्ने, त्यसपछि पुच्छर काट्ने हो। यसलाई चाहिँ टक्कसँगले राख्ने बाल्टिनमा, अनि यसरी धुने हो। मसला तयार गर्दैछु। जिरा, धनियाँ, अदुवा, लसुन, सुकेको खोर्सानी। यो सिलौटामा पिसेको मसलाको फेरि स्वादै बेग्लै हुन्छ क्या, यति मिठो हुन्छ नि, सब्जीलाई यति मिठो बनाउँछ। धोएर सेतो सफा बनाइसकेँ। यहाँ मसला पनि रेडी छ। अब पकाउन गएँ साथीहरू। यहाँ चाहिँ चामल भुटाइ हुँदैछ, तेल खरिसकेछ, मेथी लगाएँ, त्यसपछि लगाएँ तेजपत्ता, घोगी लगाएँ, चलाइदिने हो। बेसार एड गरिदिएको छु। पकाउने आफ्नो आफ्नै शैली हुन्छ। म चाहिँ अलिकति लगाएर भुटेर अनि मात्रै प्याज लाउँछु है। प्याज र खोर्सानी लगाइदिएको छु, हरियो खोर्सानी चलाइदिने मसला लगाएर फेरि। अहिले नै कस्तो दामी लुक्स आइसक्यो है गाइसहरू, हेर्नु है। यो पकाउनु चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ, मेरो चाहिँ यस्तै तरिकाले पकाउँछु। अनि यसको एउटा खराब बानी चाहिँ के छ भने धेरै भुट्यो भने चुस्दा तानिँदैन, अनि कम भुट्यो भने फेरि गनाउँछ। यसलाई ठ्याक्क मिलाएर भुट्नुपर्छ है। भुटेको चामल, टमाटर, नुन, अनि धुलो मसलाहरू, मिट मसला, मिक्स मसला, चिल्ली पाउडर सकेछ। घोगी उम्लिएको छ। अब यहाँ माथिबाट धनियाँ लगाइदिने, पानी राखिदिएको छु। अब यो उम्लिएपछि हाम्रो घोगी रेडी हो। कस्तो लततत भएको छ हेर्नुहोस् है, चामल लगाएकोले। हेर्नुहोस्, दामी भयो।